नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाईँ अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट पाए विश्वासको मत। ओलीलाई 188 जना सांसदको समर्थन, विपक्षमा 74 मत।
A new chapter in Nepali politics.
देशका सबै समस्या समाधान गर्न नयाँ सरकार बनेको ओलीको दावी। सबै दलसँग छलफल गरेर संविधानमा आवश्यक संशोधन गरिने देउबाको भनाई।
थप सुदृढ गरिनेछ।
कंग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति सार्वजनिक। ओली 2 वर्ष र देउबा चुनावी सरकारको प्रधानमन्त्री बन्ने।
दिशामा लैजान अहिलेको सरकार बनेको हो।
कंग्रेस एमाले सरकारको सुरुवाती संकेत नै राम्रो नभएको प्रतिपक्षी दलहरूको भनाई। सत्ताका लागि जे पनि गरिए स्वीकार्य नहुने चेतावनी।
तर जुन संकेत सुरुवातमा देखियो।
अल्पमतमा परेका बागमती र लुम्बिनीका मुख्यमन्त्रीले दिए राजीनामा। बागमतीमा कंग्रेस र लुम्बिनीमा एमालेको नेतृत्वमा नयाँ सरकार बन्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री ओलीलाई विश्वासको मत सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभामा 2/3 विश्वास प्राप्त गरेका छन्। प्रतिनिधि सभामा उपस्थित 263 मध्ये ओलीको पक्षमा 188 मत परेको छ, विपक्षमा 74 मत परेको छ भने मत दिन्न भन्नेमा 1 मत परेको छ। गत आइतबार प्रधानमन्त्रीमा नियुक्त भई सोमबारबाट कार्यभार सम्हालेका प्रधानमन्त्री ओलीले संविधानको प्रावधान अनुसार विश्वासको मत लिएका हुन्। प्रतिनिधि सभामा ओलीको पक्षमा कंग्रेस, एमाले, जसपा, जसपा नेपाल, जनमत पार्टी, लोसपा लगायतका दलको समर्थन छ। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी ओलीको विपक्षमा उभिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा छाएको निराशा हटाउने उद्देश्यका साथ वर्तमान सरकार गठन भएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनले निराशा चिरेर जनतामा आशा जगाउने सरकार लागि परेको बताएका हुन्। प्रधानमन्त्री दाहालले विकास निर्माणको काममा रहेको बेतिथि अन्त्य, आर्थिक रूपमा मितव्ययी बन्दै राज्यको तर्फबाट खर्च गर्ने क्षमता वृद्धि र जनअपेक्षा अनुसार कानूनमा सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। ओलीले जनतामा आशा र उत्साहको सञ्चार गराई देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान वर्तमान सरकार बनेको उनको दावी छ।
देशमा व्याप्त यही गहिरो निराशा हटाउन, जनतामा आशा र उत्साहको सञ्चार गर्न अनि देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको हो।
प्रधानमन्त्री ओलीले भ्रष्टाचार नगर्ने, नसहने र कसैलाई भ्रष्टाचार गर्न नदिने बताए। कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारबाही अघि बढाउने उनको भनाइ छ।
कुरा अलिक अघि पनि उठेका थिए, चर्कै चर्कै ढङ्गले पनि उठेका थिए। म त्यतापट्टि जान चाहन्न, तर एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ।
ओलीले जनतामा भरोसा जगाउने र सुरु गरिएका कामहरू सक्ने कुरा प्राथमिकतामा रहेको जानकारी पनि दिए। अहिले सधैँ काम भइरहेको हुने तर कहिल्यै नसकिने अवस्थाको अन्त्य गरिने उनको प्रतिबद्धता छ।
थालेको काम सक्ने। एउटा चर्चित अङ्ग्रेजी भनाइ छ, WIP अर्थात् वर्क इन प्रोग्रेस। हाम्रो विकास निर्माणको काम पनि सधैँ यस्तै भइरहेको छ, जहिल्यै काम भइरहेको हुने तर कहिल्यै नसकिने।
प्रधानमन्त्री दाहालले सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिने बताए। सुशासनका लागि स्ट्यान्ड नभएर सही विचार चाहिने उनको भनाइ छ।
प्रधानमन्त्री ओलीले वर्तमान सरकारप्रति जनताले देखाएको विश्वास र भरोसाको प्रमाण शेयर बजार भएको दावी गरे। निर्माण सम्पन्न गरेर पनि भुक्तानी पाउन नसकेका निर्माण व्यवसायका समस्या तत्काल समाधान गर्ने प्रतिबद्धता पनि प्रधानमन्त्री ओलीले जनाए। प्रधानमन्त्री ओलीले मुलुकमा विद्यमान गरिबी हटाउनका लागि सरकारले आवश्यक कार्यक्रम ल्याउने प्रतिबद्धता पनि जनाए। उनले राष्ट्रिय योजना आयोगको नेतृत्वमा एउटा संयन्त्र बनाई सरकारले गरिबी हटाउनका लागि आवश्यक कार्यक्रम तर्जुमा गर्ने पनि धारणा व्यक्त गरेका छन्। सत्तारूढ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूबीच संवाद र सहमति गरेर अघि बढ्ने कुरामा आफूहरू स्पष्ट रहेको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले संविधान संशोधन गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिने बताएका हुन्। सभापति देउवाले देशका विद्यमान जटिलतालाई हटाउनका लागि संविधान संशोधन गर्ने कुरा लोकतान्त्रिक प्रक्रियाभित्रै पर्ने भएकाले यसलाई अन्यथा ठान्न नहुने बताए।
संविधान प्रारम्भ भएको 8 वर्ष पुरा भएको छ। यसको सबल पक्ष, दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरी संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ।
सभापति देउवाले मुलुकलाई समृद्ध बनाउन राजनीतिक स्थिरता चाहिएकाले कंग्रेस र एमाले दुई ठूला दल मिलेर सरकार बनाउनु परेको बताए। उनले ओली मेहनती, अध्ययनशील र अनुभवी भएकाले उनको नेतृत्वको सरकारले मुलुकलाई उन्नतितर्फ लैजाने विश्वास पनि व्यक्त गरे। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभाको बैठकमा नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यका लागि भएको 7 बुँदे सहमति पत्र सार्वजनिक गरेका छन्। आइतबार प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रस्ताव पेश गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा देखिएका समस्यालाई निकास दिने गरी दुई ठूला पार्टीहरूबीच सहकार्यको सुरुवात भएको बताए। प्रधानमन्त्री ओलीले राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन र राजनीतिक स्थिरताका लागि दुई पार्टी बीच सहकार्य गर्ने सहमति दुई दलको बीचमा भएको जानकारी दिएका हुन्।
देशमा व्याप्त यही गहिरो निराशा हटाउन, जनतामा आशा र उत्साहको सञ्चार गर्न अनि देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको हो। यसमा सबै स्पष्ट हुनुभयो हुन्छ। जनतामा भरोसा जगाउने गरी काम गर्न हाम्रो सरकारका मुख्य 5वटा प्राथमिकता रहेका छन्।
प्रधानमन्त्री ओलीले खास खास समयमा कंग्रेस एमाले बीचमा पनि सहकार्य भएको र 7 बुँदे सहमति पनि त्यसकै निरन्तरता भएको दावी गरे। दुई दलबीच भएको सहमतिमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने, संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्लभ पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माणलाई प्राथमिकता दिने उल्लेख छ। सहमतिमा 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष ओलीले र त्यसपछि 2084 मङ्सिरमा हुने निर्वाचनसम्म कंग्रेसका सभापति देउवाले नेतृत्व गर्ने उल्लेख छ। त्यस्तै आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने पनि दुई दलबीच सहमति भएको छ। न्यूनतम साझा कार्यक्रम तयार गरी सोही आधारमा सरकार सञ्चालन गर्ने दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताका आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य राजनीतिक दललाई समेत सरकारमा समावेश गर्ने पनि दुई दलको सहमतिमा उल्लेख छ। राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन गर्ने र जनभावना अनुरूप प्रदेश र स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने पनि कंग्रेस एमालेको सहमतिमा उल्लेख छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले सत्तारूढ कंग्रेस एमाले गठबन्धनको औचित्य पुष्टि हुने कुनै आधार नभएको बताएका छन्। आइतबार प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभामा राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदै पूर्व प्रधानमन्त्री नेपालले मध्यरातमा दुई दलले अपारदर्शी ढङ्गबाट बनाएको नयाँ गठबन्धनको संकेत राम्रो नभएको आरोप लगाए। उनले प्रधानमन्त्री ओलीप्रति संकेत गर्दै सत्ता प्राप्तिका लागि अनेकौं खेलो फड्को गर्ने काम किमार्थ स्वीकार्य नहुने पनि बताए।
मध्यराति प्रदेशसभा विघटनदेखि आफ्नै समर्थनको सरकार ढाल्ने सम्मका तपाईका क्रियाकलापहरूले निश्चित व्यक्तिहरू तरङ्गित र भावुक भएर अँगालो हालेको त देखिएको छ, तर तत्तत् पार्टीकै नेता कार्यकर्ताहरू अहिलेसम्म जिल्ला तहमा बोलचाल गर्न सकिरहेका छैनन्। जनता उत्साहित भएको देख्न बाँकी नै छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्री ओलीले सरकारको नीति, कार्यक्रम र बजेट विपरीत अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाए। उनले गिरिबन्धु टी स्टेट लगायतका प्रकरणमा के हुन्छ भनी सरकारलाई प्रश्न गरे।
संविधानले त्यति धेरै संशोधनका ठाउँहरू दिएको छैन, पूरक बजेटहरूका कल्पना छन् तर त्यसका विशिष्ट अवस्थाहरूको परिकल्पना छ। आज जति बुँदा चाहिँ प्रधानमन्त्रीले गर्छु भन्नुभयो त्यो कुरा भाषणमा मात्रै सीमित हुन्छन्, किन भन्दा त्यसलाई चाहिँ कार्यक्रमले, त्यसलाई बजेटले समर्थन गर्नुपर्ने हुन्छ, होइन भने जनतालाई झुक्क्याउने खालको हुन्छ। यसो नगरिदिनुहोस् भन्ने मेरो अनुरोध हो। नक्कली भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ माननीय चाहिँ महामन्त्रीज्यूहरूले हाम्रा एजेन्डा छोड्दैनौँ भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली कङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त यही हाउसमा अपोजिसनमा हुँदा चाहिँ Giribandhu tea estate, Giribandhu tea estate भन्नु के हुन्छ, यसमा साँच्चीकै हामीले जवाफको अपेक्षा गरेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सरकारको सुरुवातले आफूहरूलाई झस्काएको टिप्पणी गरे। उनले अनुसन्धान भइरहेका र जनतामा जमानतमा छुटेकाहरू बालकोटमा देखिएको दावी गर्दै सुशासनमा ओली निर्ममतापूर्वक अगाडि बढ्ने विश्वास डगमगाएको बताए।
मलाई उहाँले सुशासनको विषयमा निर्ममतापूर्वक अगाडि बढ्नुहुन्छ भन्ने कुरामा विश्वास त थियो, तर मेरो विश्वास डगमगायो। सरकार फेरिएर होइन, हामीले सरकार छोड्नु परेर होइन, त्यो पीडा त कतै पनि होइन, कहीँ कतै अर्थ नलागोस्। जुन ढङ्गले सरकार बन्यो र जसरी यो विषय अगाडि बढ्यो त्यसलाई म अलिकति यहाँ व्याख्या मात्र गर्न चाहन्छु। विश्वासको मत दिन त पनि सकिन्थ्यो होला, तर जुन सङ्केत सुरुवातमा देखियो त्यो सङ्केतले हामीलाई झस्काएको छ। हामीले अनुसन्धान गरिरहेको विषय, कोही हाजिरी जमानामा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकमा राजनीतिक अस्थिरताको कारण कङ्ग्रेस र एमाले भएको आरोप लगाए।
यो गठबन्धनले अब यो समानुपातिक समावेशितालाई समाप्त गर्ने जस्तो कुरा गर्नुभयो र अब दुई दलीय व्यवस्थामा मुलुकलाई लानुपर्छ, त्यो नगरिकन मुलुकमा स्थिरता कायम हुँदैन भनेर भन्नुभयो। त्यसकारण यो खतराबाट देशलाई जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्ष कितामा उभिन जरुरी देखियो र हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ। सभामुख महोदय, अहिले समस्या देशमा स्थिरता नहुनमा यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाई ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य।
अध्यक्ष लिङ्गदेनले संविधानमा निर्वाचन र नियुक्ति प्रणालीमा सुधार गर्न आवश्यक रहेको पनि बताए। न्यायालयमा पार्टीका कारिन्दा नियुक्त गरेर मुलुकमा सुशासन कायम हुन नसक्ने उनको भनाइ छ।
आवश्यक परेको बेला।
मधेसवादी दलहरूले संविधानको पुनर्लेखन आवश्यक रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभामा बोल्दै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधानको पुनर्लेखन, संशोधन र परिमार्जन आवश्यक रहेको बताएका हुन्। उनले शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली, प्रादेशिक संरचना र क्षेत्राधिकारहरूका विषयमा संविधान संशोधनको आवश्यकता रहेको औल्याएका हुन्।
राजनीतिक संरक्षण हुने कार्य बनेको सरकारलाई हामी पक्षमा मत दिन्छौँ। यो संविधानको पुनर्लेखन, संशोधन, परिमार्जन आवश्यक छ। शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली, प्रादेशिक संरचना र क्षेत्राधिकारहरू लगायतका विषयहरूमा संशोधनको आवश्यकता छ।
जनता समाजवादी पार्टीका सांसद डाक्टर वीरेन्द्र महतोले पनि संविधान पूर्ण रूपमा नरहेकाले संशोधन गर्न आवश्यक रहेको बताए।
तैपनि आज बल्ल समय आएको छ, हामी सबैजना मिलौँ र पार्टी र आफ्नो स्वार्थभन्दा माथि उठेर जनताको आवश्यकतालाई संविधानमा संशोधन गरेर अगाडि बढौँ। संघीयताका कुरा त्यति बेला गरेका थियौँ, त किन संघीयतालाई श्वेत संघीय बनाउन सकेनौँ, त्यसको अधिकार सम्पन्न गर्न दिन सकेनौँ? किन भन्दाखेरि बोल्नु र गर्नुमा धेरै फरक पर्छ भन्ने कुरो हामीले यहाँबाट सिकेका छौँ।
जनमत पार्टीका सांसद अब्दुल खानले दलित र मुस्लिम समुदायलाई मन्त्री परिषदमा समावेश नगराएकोमा आपत्ति जनाए।
15 लाख भन्दा बढी मुस्लिम समुदायको जनसङ्ख्या भए तापनि मन्त्रीमण्डलमा उहाँहरूको उपस्थिति नहुनु कुन प्रकारको सामाजिक न्याय हो भन्ने कुरा सदनले सोच्नु आवश्यक छ भन्ने कुरा मलाई लागिरहेको छ। सामान्य सभामुखज्यू, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार प्रतिपक्षी सबल र बलियो हुनु आवश्यक छ।
सांसद खानले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार प्रतिपक्ष बलियो हुनु आवश्यक रहेको पनि बताए। प्रधानमन्त्रीमा केपी ओलीलाई गरिएको नियुक्तिमा गलत धाराको प्रयोग भएको दावी गरिएको रिट अब संवैधानिक इजलासले सुनवाई गर्ने भएको छ। न्यायाधीश बालकृष्ण ढकालको इजलासले सो मुद्दा संवैधानिक इजलासले सुनवाई गर्न उपयुक्त भएको भन्दै संवैधानिक इजलासमा पठाएको हो। यो सँगै प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको इजलासले उक्त विवादमा सुनवाई गर्ने भएको छ। एकल इजलासले अन्तरिम आदेश जारी नगरी संवैधानिक इजलासमा पठाएकाले यो विवाद अब लम्बिने भएको छ। संवैधानिक इजलास हरेक बुधबार र शुक्रबार मात्र बस्ने गर्दछ। त्यसैले यो विवाद अब संवैधानिक इजलासमा पुगेर नयाँ पेशी तोकिएर सुनवाई हुनुपर्नेछ। संविधानको व्याख्याको विषय भएकाले बहसका क्रममा संवैधानिक इजलासमा पठाउने छलफल भएपछि संवैधानिक इजलासले सुनवाई गर्ने आदेश गरेको हो। यो आदेशसँगै अब प्रधान न्यायाधीश सहित 5 न्यायाधीश संलग्न हुने संवैधानिक इजलासले यसको सुनवाई गर्नेछ। विगतमा प्रतिनिधि सभा विघटनका मुद्दाहरू संवैधानिक इजलासले नै किनारा गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुसार गरेको नियुक्ति गैर कानुनी रहेको भन्दै 3 जना अधिवक्ताले असार 31 गते सर्वोच्चमा रिट दायर गरेका थिए। उनीहरूले उपधारा 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वत उपधारा 3 आकर्षित हुने र यसअनुसार सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न पर्ने दावी गरिएको थियो। अघिल्लो कार्यकालमा राष्ट्रपति विद्या भण्डारीले ओलीले विश्वासको मत नपाएपछि यही अवस्थामा उपधारा 3 बमोजिम फेरि प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। यही नजिरले अहिलेको नियुक्ति अवैधानिक हुने दावी रिटमा गरिएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले राजीनामा दिएका छन्। प्रदेशसभाको आज बसेको बैठकमा मुख्यमन्त्री जमरकटेलले सम्बोधन गर्दै आफ्नो नेतृत्वमा रहेको मौजुदा अल्पमतको सरकारले अविश्वासको प्रस्तावलाई निकास दिने उद्देश्यले राजीनामा दिएको बताए। प्रदेशसभाका सभामुख भुवन कुमार पाठकले सो बैठक सञ्चालन भए लगत्तै मुख्यमन्त्री जमरकटेललाई अविश्वासको प्रस्तावको पक्षमा बोल्ने समय दिएका थिए। उनको राजीनामासँगै प्रदेश सभाका सभामुख पाठकले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरेका छन्। यसैबीच बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली कंग्रेस तर्फबाट संसदीय दलका नेता बहादुर सिंह लामाको नाम तय भएको छ। प्रदेश सभापति इन्द्रबहादुर बानियाले पनि मुख्यमन्त्रीमा चाहना देखाएपछि केही समय अन्यलता भएकोमा आज बिहान हेटौँडामा बसेको संसदीय दलको बैठकले लामालाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको हो। लामा संसदीय दलका नेता हुन्। बागमती प्रदेशमा कंग्रेसको 37 जना सांसद छन्। मुख्यमन्त्रीको पक्षमा हाल नेकपा माओवादी केन्द्रका 21, 7 जना प्रदेश सभा सदस्य रहेको नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टी रहेको छ। 110 जना प्रदेश सभा सदस्य रहेको बागमती प्रदेश सभामा कंग्रेसका 37 र एमालेका 27 गरी 64 जना प्रदेश सभा सदस्य रहेका छन्। सरकार निर्माणका लागि 56 जना प्रदेश सभा सदस्य आवश्यक हुने यस प्रदेशमा कंग्रेस र एमाले मिल्दा सहजै बहुमत पुग्नेछ। केन्द्रमा नयाँ समीकरण बनेसँगै प्रदेशमा नेपाली कंग्रेसले मुख्यमन्त्रीमा दावी गर्दै आएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जुखबहादुर महराले पदबाट राजीनामा दिएका छन्। एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री महराले आज विश्वासको मत लिने कार्यसूची थियो, तर विश्वासको मत नपुग्ने निश्चित भएपछि उनले प्रदेश सभालाई सम्बोधन गर्दै पदबाट राजीनामा दिएका हुन्। कामचलाउ भएर एकछिन पनि बस्न नसक्ने बताउँदै महराले कंग्रेस एमालेलाई नयाँ सरकार छिटो बनाउन आह्वान गरेका हुन्। मुख्यमन्त्री महराले सम्बोधनको क्रममा सबैको सुझावको आधारमा बजेट ल्याएको भन्दै उनले बजेट कार्यान्वयन गर्न पनि सुझाव दिए। महराको राजीनामापछि कंग्रेस एमाले नयाँ सरकार गठनको तयारी थालेका छन्। दुई दलबीच एमाले संसदीय दलका नेता लीला गिरीलाई मुख्यमन्त्रीको रूपमा अघि सार्ने सहमति भएको छ। महराले राजीनामा दिएपछि प्रदेश प्रमुखले आज नै नयाँ सरकार गठनका लागि आह्वान गरेमा गिरीले आज नै मुख्यमन्त्रीमा दावी पेश गर्ने बताइएको छ। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा एमालेका 29 र कंग्रेसका 27 सांसद भएकाले दुई दल मिल्दा नै स्पष्ट बहुमत पुग्नेछ।
सत्तारूढ नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले उपसभामुख इन्दिरा राणालाई पदबाट राजीनामा दिन माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा उनले उपसभामुख राणाले आफ्नो पदको दुरुपयोग गरेर 5 जनालाई अमेरिका लैजाने गरी पत्र लेखेको विषय मानव तस्करीको प्रवृत्तिको भएको विश्लेषण भइरहेका बेला सांसद खतिवड़ाले सो घटना छानबिनका लागि माग समेत गरे। सांसद खतिवड़ाले सिंगो संसदमाथि अपमान गर्ने उपसभामुख राणाले आफ्नो इज्जत बचाउन पनि तत्काल पदत्याग गर्नुपर्ने जिकिर गरे।
उहाँको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्नेछ भन्ने मैले विश्वास लिएको छु।
मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो सभामुख महोदय। यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। यस्तो बेलामा प्रतिरक्षाको तुरुप देखाएर फेरि पनि भने जग हँसाउनु भन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु।
नेकपा एमालेका सांसद दामोदर पौडेलले उपसभामुख इन्दिरा राणाको विज्ञप्तिले मानव बेचबिखनमा लेनदेन छ भन्ने प्रश्न पारेको आरोप लगाउँदै यस प्रकारको उपसभामुख नचाहिएको बताए।
मिडिया ट्रायल हो कि के हो त्यो कुरा पत्र आफै बोल्छ। पत्र मात्रै बोल्दैन, पत्र सँगसँगै स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ। मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले। लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा हो। कसको लेनदेन छ यो कुरा चाहियो हामीलाई। यस्तो उपसभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने।
सांसद पौडेलले छानबिन माग गर्दै संसदले उपसभामुखलाई नछोड्ने दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले उपसभामुख इन्दिरा राणालाई नहेप्न चेतावनी दिइन्। मानव तस्करी जस्तो विषयलाई कमजोर बनाएर हेप्न खोजिएको उनको भनाइ थियो।
उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यही सभामा छ नि हैन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो, डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर, त्यो आँट छ।
नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री ओलीले विद्युतका महसुल नतिर्ने उद्योगहरूमा विद्युत जोड्न दिएको निर्देशनप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारले सुशासनलाई धावा बोलेको आरोप लगाएका हुन्।
केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई बोलाएर जङ्गबहादुरको शैलीमा आदेश दिनुभयो, विद्युतको लाइन जोडियोस्। सोलो डोलो बास्केटमा हालेर एकमुष्ट रूपमा 8 अरब बक्यौता रहेको रकमलाई अहिले कुनै न कुनै चलखेल गरेर जेप दिन खोजिएको छ। यो आपत्तिजनक छ। सरकारले सिधै सुशासनलाई धावा बोलेको छ। म एकपटक सम्मानित संसदमा यसका बारेमा गम्भीरतापूर्वक आवाज उठाउन चाहन्छु। म अहिलेको सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। कुनै चलखेल नगरिकन स्वतन्त्रतापूर्वक राज्यका युएन्सहरूले अध्ययन गरेर दिएका प्रतिवेदनका आधारमा चल्नका लागि अनुरोध गर्न चाहन्छु।
सांसद सापकोटाले उपसभामुखको पत्र प्रकरण संवैधानिक परिषदमा अल्पमतमा परेपछि बाहिर आउनु शङ्कास्पद रहेको टिप्पणी गरे। नेकपा एमालेका सांसद रघुजी पन्तले वृद्ध वृद्धाहरूलाई सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिँदा शास्ति भएको गुनासो गरे। सांसद चन्द्रबहादुर विश्वकर्मा र गणेश पराजुलीले बाढी पहिरो प्रभावितको राहत र उद्धारमा ध्यान दिन ध्यान आकर्षण गराए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट पाए विश्वासको मत। ओलीलाई 188 जना सांसदको समर्थन, विपक्षमा 74 मत।
A new chapter in Nepali politics.
देशका सबै समस्या समाधान गर्न नयाँ सरकार बनेको ओलीको दावी, सबै दलसँग छलफल गरेर संविधानमा आवश्यक संशोधन गरिने देउबाको भनाई।
संविधान संशोधन गर्दा थप गरिनेछ।
कंग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति सार्वजनिक। ओली 2 वर्ष र देउबा चुनावी सरकारको प्रधानमन्त्री बन्ने।
दिशामा लैजान अहिलेको सरकार बनेको हो।
कंग्रेस एमाले सरकारको सुरुवाती संकेत नै राम्रो नभएको प्रतिपक्षी दलहरूको भनाई।
छैनन्।
सत्ताका लागि जे पनि गरिए स्वीकार्य नहुने चेतावनी।
कार्यक्रमले त्यसलाई बजेटले समर्थन।
तर जुन संकेत सुरुवातमा देखियो।
अल्पमतमा परेका बागमती र लुम्बिनीका मुख्यमन्त्रीले दिए राजीनामा। बागमतीमा कंग्रेस र लुम्बिनीमा एमालेको नेतृत्वमा नयाँ सरकार बन्ने। अब बाँकी खबर। देशभर डेंगू संक्रमण बढेको छ। 73 जिल्लाका 1657 जनामा डेंगीको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो वर्ष सरदरभन्दा बढी वर्षा हुने आंकलन गरिएकाले मनसुनको समयमा लामखुट्टेको प्रजनन अवस्था अनुकूल बन्न सक्ने र डेंगीको संक्रमण पनि बढ्न सक्ने आंकलन गरिएको मन्त्रालयले जनाएको छ। मुस्ताङ, डोल्पा, जुम्ला र हुम्ला बाहेक सबै जिल्लामा डेंगीको संक्रमण फैलिएको छ। सबैभन्दा बढी काठमाडौँमा 196 जनामा डेंगी संक्रमण देखिएको छ। त्यसपछि झापामा 128 र चितवनमा 92 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। भक्तपुरमा 35 र ललितपुरमा 24 जनामा डेंगीको संक्रमण पुष्टि भएको छ। चितवनको सिमलतालमा पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता भएका बस र यात्रुको भारतीय टोलीले खोजी सुरु गरेको छ। भारतको नेसनल डिजास्टर रेस्पोन्स फोर्सको विज्ञसहितको टोली भैरवाहा हुँदै दुर्घटनास्थल आएको हो। 12 सदस्यीय उद्धार टोली कुरिन्टार स्थित सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम केन्द्रको टिमसँग रहेर काम थालेको हो। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलताल स्थित त्रिशुली नदीमा हराइरहेका दुईवटा बस अझै भेटिएका छैनन् भने बसमा सवार यात्रुको शव 100 किलोमिटर पर भारतीय भूमिमा समेत भेटिन थालेका छन्। घटनाको 10 दिन बितिसक्दा पनि जिल्ला प्रहरी कार्यालय चितवनले अहिलेसम्म 25वटा शव मात्रै फेला पारेको जानकारी दिएको छ। फेला परेका मध्ये 21 जना पुरुष र 4 जना महिला छन्। तीमध्ये 18 जनाको शनाखत भएर परिवारले बारे बुझिसकेका छन्। दुईवटा बसमा 65 यात्रु सवार थिए। तीमध्ये 3 जना पौडिएर बाँच्न सफल भएका थिए भने अन्य बेपत्ता भएका थिए। घटनास्थलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी गरी 500 सुरक्षाकर्मीले खोजी जारी राखेका छन्। नेपाली कंग्रेसले बंगलादेशमा भइरहेको आन्दोलनबाट प्रभावित नेपाली विद्यार्थी र नेपाली नागरिक प्रभावित भएको भन्दै आवश्यक प्रबन्ध मिलाउन सरकारसँग आग्रह गरेको छ। नेपाली कंग्रेस संसदीय दलको बैठकले बंगलादेशमा चलिरहेको आन्दोलनबाट त्यहाँ रहेका नेपाली विद्यार्थी र नागरिकलाई स्वदेश फिर्तीको व्यवस्था मिलाउन आग्रह गरेको हो। त्यस्तै कंग्रेसले अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा जनधनको ठूलो क्षति भएको भन्दै सरकारलाई त्यसप्रति गम्भीर बन्न आग्रह गरेको छ।
विगत केही समयदेखि अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी, पहिरो र डुबानमा परी ठुलो मात्रामा धनजनको क्षति भएको छ। कैयौँ घर परिवारहरू विस्थापित भएका छन् भने केही व्यक्तिहरू बेपत्ता भएका छन्। यसरी यस्तो प्राकृतिक प्रकोपमा परी ज्यान गुमाउने व्यक्तिहरूप्रति नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछ। साथै विस्थापित हुने परिवारहरूका लागि उचित राहत तथा व्यवस्थापन, बेपत्ताहरूको खोजी उद्धार, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था यथाशीघ्र गर्न नेपाल सरकारसँग यो बैठक जोरदार माग गर्दछ।
कंग्रेसले सिमलटारमा बस पहिरोले बगाउँदा बेपत्ताको खोजी कार्यलाई तीव्र बनाउन पनि सरकारको ध्यान आकर्षण गराएको छ। बाढी पहिरो र डुबानका कारण समस्यामा रहेका नागरिकलाई सहयोग गर्न पार्टीका भातृ संस्थाहरूलाई निर्देशन दिने संसदीय दलले तयारी गरेको हो। बंगलादेशमा आरक्षण कोटाको विरोधमा आन्दोलन चर्किएपछि बंगलादेशमा अध्ययनरत नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। आज बिहान उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किएका हुन्। फर्किएका विद्यार्थीहरूले बंगलादेशकी प्रधानमन्त्री शेख हसिना पनि देश छोडेर स्पेन भागेको अफवाहपछि स्थिति भयावह बनेको प्रतिक्रिया दिएका छन्।
सुनेअनुसार चाहिँ एकदम नराम्रो छ, क्रिटिकल छ र त्यहाँको प्राइम मिनिस्टर पनि अहिले भागेर स्पेन गइसकेको छ। सायद त्यो न्युज चाहिँ बाहिर आएको छैन। अहिले चाहिँ हाम्रो त्यो जुन दिन त्यो नोटिस आएको थियो त्यो दिन चाहिँ धेरैजना फर्किसक्नु भएको थियो, तर हामीलाई चाहिँ हाम्रो कलेजले सेफ छ सेफ छ, नफर्क्यौ नफर्क्यौ भनिराख्नु भएको थियो।
त्यस्तै अर्का दुई विद्यार्थीले आफूहरूकै छेउछाउमा मानिसहरू मरिरहेको जानकारी पाएपछि आफूहरू त्रासदी बनेको बताए। नेपाल फर्किएका विद्यार्थीहरूले आफूहरूलाई दूतावासको सवारी साधनले विमानस्थलसम्म आउन सहयोग गरेको जानकारी समेत दिएका छन्।
ठाउँहरूमा चाहिँ मान्छेहरू पुरै मारिरहेको थियो। अब हामी चाहिँ भित्र बिल्डिङमा थियौँ, अब हामीले त्यस्तो केही थाहा पाएन, तर फायरिङको आवाज चाहिँ सुनिरहेको थियौँ। तर खालाहरूले चाहिँ भनिराख्नु भएको थियो कि यतिजना मान्छे मऱ्यो बाहिर, यतिजना मान्छे मऱ्यो भनेर। जसले गर्दा चाहिँ हामी डराइरहेको थियौँ हल्का।
कुनै कुनै कल त अटेन्डै गर्दैन थियो, फेरि ऊ हाम्रो सिमहरू पनि वर्क गरिरहेको थिएन कि त्यो कन्ट्याक्ट गर्न सबै नै अफ थियो, अनि कसरी कुरा गर्ने त, त्यस्तो भएको थियो।
केही विद्यार्थीहरूले भने दूतावासले समस्यामा परेका नेपालीलाई फर्काउन सहयोग नगरेको गुनासो समेत गरेका छन्। फोन गर्दा समेत बंगलादेश स्थित नेपाली दूतावासले नउठाएको विद्यार्थीको गुनासो छ।
हामीले हेल्प माग्दाखेरि पनि हेल्प आउँदै आएन। हामीले कति कन्ट्याक्ट गर्न खोजेको एम्बेसीलाई, एम्बेसीले चाहिँ हामीसँग फन्ड छैन र हामीले सफिसियन्ट गाडी पुऱ्याउन सक्दैनौँ भनेर भन्यो। अनि हामीले चाहिँ अब हामीलाई यहाँ यस्तो सुट एट साइट्सहरूको अर्डर चलिरहेको छ, गन सट्सहरू भइरहेको छ, हामीलाई प्लिज यहाँबाट इभ्याकुएट गर्नु भन्दाखेरि पनि एम्बेसीले फोन पनि उठाएन कि।
परराष्ट्र मन्त्रालयले एक सूचना जारी गर्दै बंगलादेशमा रहेका नेपाली विद्यार्थीहरू सम्बन्धमा अनलाइन निवेदन दिन अभिभावकसँग अनुरोध गरेको छ। बंगलादेशमा सरकारी सेवामा रहेको कोटा प्रणाली खारेजीको माग गर्दै भएको आन्दोलनका कारण समस्या उत्पन्न भएको हो। आन्दोलन थप भड्किएपछि बंगलादेश सरकारले शनिबारदेखि नै कर्फ्यू आदेश जारी गरेको छ। बंगलादेशमा रहेका अन्य नेपालीहरूलाई सुरक्षित स्थानमा रहन र बाहिर ननिस्कन आग्रह गरिएको छ। स्थानीयको विरोधपछि महानगरपालिका फुटपाथ विस्तार गर्ने कार्यबाट पछि हटेको छ। व्यापारी र स्थानीयवासीको विरोध चर्किएपछि तत्कालका लागि महानगर पछि हटेको हो। महानगरले फुटपाथ विस्तार गर्न लगेका डोजर समेत आज बिहान त्यहाँबाट हटाएको छ। यो सँगै फुटपाथ विस्तार पनि अलपत्र परेको छ। न्यू रोड क्षेत्रमा सडकको बायाँ साइड खनेर अहिले अलपत्र अवस्थामा छ। गत बुधबारदेखि फुटपाथ विस्तारको काम सुरु भएको न्यू रोडमा स्थानीयको विरोधपछि काम अवरुद्ध भएको हो। 3 दिनदेखि काम अघि बढ्न नसकेपछि सडक खन्न लगिएको डोजर न्यू रोडबाट हटाइएको हो। शुक्रबारदेखि स्थानीयले फुटपाथको विरोध गर्दै अवरोध गरेका थिए। विरोधमा उत्रिएकाहरू रातभर टेन्ट टाँगेर त्यहीँ बसेका थिए। यसअघि पनि अवरोध हुँदा महानगरले उच्च अदालतमा मुद्दा दायर गरेको थियो। अदालतले महानगरको पक्षमा अन्तरिम आदेश दिएपछि महानगर पुनः फुटपाथ विस्तारमा अघि बढेको थियो। 22 नम्बरका वडा अध्यक्ष चिनकाजी महर्जन पनि फुटपाथ विस्तारको विरोधमा छन्। विस्तारको विरोधमा काठमाडौँ महानगरपालिका वडा नम्बर 22ले सडकबाटै सेवा दिन सुरु गरेको छ। महानगरले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार सुरु गरेको विरोधमा वडाले सडकबाटै सेवा दिन थालेको हो। फुटपाथ विस्तारको निर्णय फिर्ता नलिएसम्म सडकबाटै वडाको सेवा दिने वडा कार्यालयले जनाएको छ। न्यू रोडमा धरनाका लागि बनाइएको पालिकाभित्रबाट वडाले सेवा सुरु गरेको हो। उता काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा पहिले गाडी पार्किङ गर्दै आएको भन्दा कम क्षेत्रफलमा पैदल मार्ग विस्तार गर्न लागेको बताइएको छ। पैदल मार्ग विस्तार गर्दा सडक साँघुरो हुने भन्दै स्थानीयले विरोध गरिरहेका बेला महानगरले पहिले रहेको पार्किङ हटाएर त्योभन्दा कम ठाउँमा पैदल मार्ग विस्तार गरिरहेको बताएको हो। प्रधानमन्त्री केपी ओलीले प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई तत्कालीन राजाले निर्वाचित हुन पाइन्न भन्ने सन्देश दिन जेलमा थुनेको बताएका छन्। बीपी कोइरालाको 42औं स्मृति दिवसका अवसरमा आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बालुवाटारमा आयोजना गरेको बीपी कोइराला राष्ट्रिय पुरस्कार वितरण गर्दै उनले 1.5 दशकमा सबै जनतालाई प्रधानमन्त्री सोसरहको जीवनयापन गर्ने अवस्थामा पुर्याउँछु भनेकैले बीपीलाई 8 वर्ष जेलमा हालिएको दावी गरेका हुन्। प्रधानमन्त्री ओलीले बीपीले भिन्न विचार राख्न पाउने स्वतन्त्रताका लागि सङ्घर्ष गरेको पनि स्मरण गरे।
विश्वेश्वर प्रसाद कोइरालाले उहाँले भन्नुभएको थियो, 15 वर्षमा प्रधानमन्त्री जे खान्छ जे लाउँछ जसरी बस्छ त्यस्तै अवस्थामा नेपाली जनतालाई पुर्याउने मेरो उद्देश्य छ। एउटै उद्देश्य, एउटा अभियानमा त पोलिटिक्सले जोड्यो नेपाली जनतालाई। यस देश र जनताप्रति समर्पित भएर म कहाँ हुन्छु, कुर्सीमाथि हुन्छु कि माटामुनि हुन्छु भन्ने त थाहा छैन नि। त्यस्तो अवस्थामा माटामुनि हुन तयार भएर माटामुनि भइराखेका मान्छे देखेर पनि लागिरहनु असाधारण कुरा थियो।
प्रधानमन्त्री ओलीले बीपीले सत्यको मार्ग हिँडेर जीवनभर मूल्य चुकाएको उल्लेख गर्दै उनले स्मरण गरे। अहिलेको पुस्तालाई कथा जस्तो लाग्ने बीपीको जीवन कथा पढ्न रोमाञ्चक भए पनि भोग्न सहज नहुने उनको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले बीपी कोइराला लोकतान्त्रिक समाजवादी चिन्तन धाराका गुरुका रूपमा स्थापित भएको बताए।
मैले आफूले सबैभन्दा बढी चिनेको, सबैभन्दा बढी बुझेको र सबैभन्दा बढी पढेको व्यक्तित्व बीपी कोइराला हुनुहुन्छ। बीपी कोइरालालाई एक प्रकारले आज गुरु पूर्णिमाको दिन मेरो राजनीतिक शिक्षा दीक्षाका गुरुका रूपमा मैले स्वीकार गर्दछु। लोकतान्त्रिक राजनीतिक चेतनाका गुरु, त्यसैगरी लोकतान्त्रिक समाजवादी राजनीतिक चिन्तन र विचारधाराको गुरुको रूपमा म सम्झिन्छु।
मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेयले बीपी कोइराला राष्ट्रिय पुरस्कार 2080 राजनीतिक दर्शन विधातर्फ दुईजनालाई संयुक्त रूपमा र साहित्यिक विधातर्फ पनि दुईजनालाई संयुक्त रूपमा वितरण गरिएको जानकारी दिए।
आज बीपी कोइराला राष्ट्रिय पुरस्कार 2080बाट पुरस्कृत हुनुहुने राजनीतिक दर्शन विधातर्फ श्री किशोर कुमार अधिकारी काठमाडौँ र श्री होमनाथ दाहाल ओखलढुङ्गालाई हार्दिक बधाई एवं नमन व्यक्त गर्दछु। त्यस्तै गरेर साहित्यतर्फ पुरस्कृत हुनुहुने प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव सिरा र प्राध्यापक डाक्टर हरिप्रसाद पराजुली खोटाङलाई उहाँहरूलाई पनि विशेष बधाई, धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बीपी 2 लाख राशिको कोइराला राष्ट्रिय पुरस्कार राजनीतिक दर्शनतर्फ किशोर कुमार अधिकारी र होमनाथ दाहाल र साहित्यतर्फ प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव र प्राध्यापक डाक्टर हरिप्रसाद शर्मा पराजुलीलाई प्रदान गरिएको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, हेभी न्युज एट सुखद खबर। बाँके र बर्दियाका विद्यालय स्तरबाट जैविक विविधता संरक्षणका लागि सचेतना अभियान सुरु गरिएको छ। पछिल्लो समय जैविक विविधता संरक्षणमा चुनौती थपिएको र वातावरणीय चक्रमा समेत प्रभाव परेको भन्दै सचेतनामूलक कार्यक्रम अघि सारिएको हो।
बाँके र बर्दियाका चारवटा पालिकामा जैविक विविधता संरक्षण वातावरणीय सचेतनाका लागि समुदाय स्तरमा प्रभावकारिता होस् भनेर विद्यालय स्तरमा इको क्लब गठन गरेर इको क्लब मार्फत जैविक विविधता संरक्षण, जलवायु परिवर्तनको असर र जीव जन्तुको संरक्षण गर्दै प्राकृतिक स्रोतप्रति आत्मनिर्भर रहेकालाई टेवा पुर्याउन पर्यटन प्रवर्धन, मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण र वातावरण मैत्री अभियान सञ्चालन गरिएको सम्वर्धन परियोजनाका परियोजना प्रबन्धक प्रेम चौधरी बताउँछन्।
बाँके र बर्दिया जिल्लाको चारवटा गाउँपालिकाहरूमा विशेष गरेर स्कुल स्तरीय स्कुल लेभलमा हाम्रा बायोडाइभर्सिटी कन्जर्भेसन सम्बन्धी जानकारी गराउने उद्देश्यले र उहाँहरूलाई कसरी के भन्छ सहभागिता गराउन सकिन्छ, साथसाथै आर्थिक रूपमा पनि कसरी के भन्छ सहभागिता गराउन सकिन्छ भन्ने उद्देश्यका साथ यो परियोजना लागू भएको छ। बायोडाइभर्सिटी पनि कन्जर्भेसन गर्ने र इन्भाइरोमेन्टलाई पनि कसरी सक्षम बनाउने, राम्रो बनाउने र त्यसलाई के भन्छ आर्थिक स्थितिसँग पनि कसरी जोडिकन उहाँहरूको आर्थिक उपार्जनमा दिगोपन ल्याउने भन्ने उद्देश्य पनि राखेको छ।
जैविक विविधता संरक्षण गर्न सकिएन भने पृथ्वीको वातावरणीय चक्रमा समेत असर पुग्छ। मानव जाति सङ्कटमा पर्ने भएकाले पछिल्लो समय सामुदायिक वन क्षेत्रभित्र जैविक पार्क, जलवायु परिवर्तन सम्बन्धी समुदाय स्तरमा सचेतना, वृक्षारोपण, प्राकृतिक मैत्री संरचना, लोप उन्मुख प्रजातिका बिरुवाहरूको संरक्षण गर्न थालिएको छ। भावी पुस्ता र मानव बीचको अस्तित्वका लागि जैविक विविधता संरक्षण अपरिहार्यता भएको हुँदा सबै सरोकारवालाहरू एकजुट हुँदै जैविक विविधता संरक्षणमा जुट्नुपर्ने जैविक विविधता विज्ञ दीपराज भूषाल बताउँछन्।
चुनौतीहरू पनि धेरै नै छन् अहिले जैवविविधता संरक्षणमा। हो, यो चुनौतीलाई चिर्नको लागि र यो जैवविविधता संरक्षणको कुरा गरिरहँदाखेरि यसमा जनसहभागितामूलक तरिकाबाट यसको संरक्षण पनि गर्ने र यसको समुचित वितरण प्रणालीमा पनि जान सकियो भने बल्ल जैवविविधतामा हामीले जुन हासिल गर्न खोजेका छौँ त्यो हासिल गर्छौँ जस्तो लाग्छ।
जैविक विविधता, वन जंगल र त्यहाँ हुने सूक्ष्म जीव जन्तु र मानव बीचको सम्बन्ध अति आवश्यक छ। नेपाल जैविक विविधतामा 48औं स्थानको धनी राष्ट्रमा पर्दछ। नेपाल सानो मुलुक भए पनि जैविक विविधतामा भने यो मुलुक धनी रहेको छ। जैविक विविधतामा ह्रास हुँदै जाँदा वन्यजन्तु मानव बस्ती छेउछाउ आउँदा मानव र वन्यजन्तु बीच समेत द्वन्द्व हुँदै आएको छ। मानव र वन्यजन्तु बीचको सह अस्तित्वको लागि विद्यालय स्तरबाट हुने अभियानलाई प्रभावकारी बनाउन सकिने हुँदा जैविक विविधताको महत्व विद्यालय स्तरमा रहेका इको क्लब मार्फत समुदाय स्तरसम्म पुर्याउनका लागि अभियान थालिएको बाल शिक्षा माध्यमिक विद्यालयका प्रधान अध्यापक तर्कबहादुर खत्री बताउँछन्।
विद्यालय स्तरमा विद्यालयसँग जोडिएका विभिन्न व्यवस्थापन समितिका पदाधिकारीहरू, अभिभावकहरू, त्यसै गरी नगरपालिकाका वातावरण अफिसहरूसँग समन्वय गर्दै विद्यालय क्षेत्रलाई पर्यटकीय हिसाब तथा पर्यावरणीय हिसाबले सुन्दर हरित विद्यालयको रूपमा अगाडि बढाउने योजनाका साथ प्रतिबद्धता व्यक्त गरेका छौँ।
समुदाय स्तरमा जबसम्म सचेतना जगाउन सकिँदैन तबसम्म जैविक विविधता संरक्षण र वातावरण संरक्षणमा टेवा पुग्न सक्दैन। समुदाय स्तरमा यस्ता खालका जैविक विविधता संरक्षण सम्बन्धी अभियान चलाउँदा त्यहाँका मानिसहरूको आनीबानीमा समेत परिवर्तन हुनु अति आवश्यक रहेको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।
अबको पालो एभेन्युज एट बिजनेस। यो साता कारोबारको पहिलो दिन आज नेप्से परिसूचक उच्च अङ्कले बढ्दा कारोबार रकम 15 अर्ब नाघेको छ। आज नेप्से परिसूचक 61.61 अङ्क अर्थात् 2.54% बढेर 2485.94 को बिन्दुमा कायम भयो। आज 315 कम्पनीको 4,11,95,534 कित्ता सेयर 1,77,467 पटक खरिद बिक्री हुँदा 15 अर्ब 23 करोड 82 लाख 71,290 रुपैयाँको कारोबार भयो। व्यापार समूहको उपसूचकमा सबैभन्दा धेरै 6.80% बढेको छ। ब्याङ्किङ 3.86, विकास ब्याङ्क 1.41, वित्त 1.51, होटल तथा पर्यटन 4.21, जलविद्युत 1.37 र लगानी समूह 2.68% बढेका छन्। उत्पादन तथा प्रशोधन 2.97, लघुवित्त 1.61, म्युचुअल फन्ड 1.52, निर्जीवन बीमा 0.65 र अन्य समूह 3.38% बढेका छन्। United Modi hydro power limited, Samata घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेड र हिमालयन ब्याङ्क लिमिटेडको सेयर मूल्यमा आज सकारात्मक सर्किट लागेको छ भने सेक्लेस हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै सोल्टी होटल लिमिटेडको 34,10,96,307 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भयो। त्यस्तै कारोबार भएका सेयर सङ्ख्याका आधारमा आज सबैभन्दा धेरै कुमारी ब्याङ्क लिमिटेडको 14,90,000 कित्ता 550 कित्ता सेयर खरिद बिक्री भयो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट पाए विश्वासको मत। ओलीलाई 188 जना सांसदको समर्थन, विपक्षमा 74 मत।
A new chapter in Nepali politics.
देशका सबै समस्या समाधान गर्न नयाँ सरकार बनेको ओलीको दावी। सबै दलसँग छलफल गरेर संविधानमा आवश्यक संशोधन गरिने देउबाको भनाई।
संविधान संशोधन गर्दा थप सुदृढ गरिनेछ।
कंग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति सार्वजनिक। ओली 2 वर्ष र देउबा चुनावी सरकारको प्रधानमन्त्री बन्ने।
दिशामा लैजान अहिलेको सरकार बनेको हो।
कंग्रेस एमाले सरकारको सुरुवाती संकेत नै राम्रो नभएको प्रतिपक्षी दलहरूको भनाई।
अनुसार गर्न सकिरहेका छैनन्। कार्यक्रमले त्यसलाई बजेट स्तरमा।
सत्ताका लागि जे पनि गरिए स्वीकार्य नहुने चेतावनी।
तर जुन सङ्केत सुरुवातमा देखियो।
अल्पमतमा परेका बागमती र लुम्बिनीका मुख्यमन्त्रीले दिए राजीनामा। बागमतीमा कंग्रेस र लुम्बिनीमा एमालेको नेतृत्वमा नयाँ सरकार बन्ने। अबको पालो खास खास खबर। बागमती प्रदेशका प्रमुख यादव चन्द्र शर्माले नयाँ सरकार गठन आह्वान गरेका छन्। उनले साउन 8 गते बेलुका 5 बजेसम्म नेपालको संविधानको धारा 168(2) अनुसार मिलिजुली सरकार गठन गर्ने आह्वान गरेका हुन्। आइतबार नै मुख्यमन्त्री शालिग्राम जमरकटेलले प्रदेश प्रमुख शर्मा समक्ष राजीनामा बुझाएका थिए। दोलखा भीमेश्वर मन्दिरको महाप्रसाद राष्ट्रपति रामचन्द्र पौडेललाई प्रदान गरिएको छ। दोलखा भीमेश्वर मन्दिर गुठी तथा व्यवस्थापन समितिका पदाधिकारी र पुजारी सहितको टोलीले आइतबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेललाई सो महाप्रसाद प्रदान गरेका हुन्। भीमेश्वर मन्दिरको मूर्तिमा पसिना आएपछि पसिना पुछेको कपास महाप्रसादका रूपमा राष्ट्र प्रमुखलाई बुझाउने प्रचलन छ। देशभर 1657 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। हालसम्म 73 जिल्लाबाट 1657 जनामा डेंगी पुष्टि भएको हो। बागमती प्रदेशमा सबैभन्दा बढी 570, कोशीमा 396 जनामा संक्रमण पुष्टि भएको हो।
नेपालको सामाजिक आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको अमेरिकी सहयोग नियोग युएसएआईडीको नेपाल मिसन निर्देशनमा क्याटी डोनोहोई नियुक्त भएका छन्। नियुक्ति प्रमुख प्रशासकीय अधिकृत समान्था पावरले शुक्रबार युएसएआईडीको मुख्यालय डीसीमा उनको शपथ गराएकी छन्। कार्यक्रममा नेपाली दूतावास मार्फत तर्फबाट कायमकायम राजदूत कुमार खरेलले सहभागिता जनाएका थिए। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा बागमती, गण्डकी, कोशी, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरही मौसम मुख्यतया सफा रह्यो। आज राति बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरकारी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।